फाइनली गाइज मेरो फेसबुक पेज चाहिँ मोनिटाइज भइसकेको छ, त्यो पनि नेपालबाट। र मैले कुनै किसिमको आरडिपी सर्भरहरू अथवा हुन्छ नि मान्छेहरूलाई बाहिरको मान्छेहरूलाई एडमिन बनाएर मोनिटाइज गर्ने टाइपको कुराहरू गरेको छुइनँ। जेन्युइन तरिकाले नेपालबाटै मैले आफ्नो फेसबुक पेजलाई मोनिटाइज गरेको छु। सो यो भिडियोमा म तपाईँलाई यसकै जानकारी सेयर गर्छु, तपाईँ पनि गर्न सक्नुहुन्छ यदि तपाईँले मैले भनेको कुराहरूलाई फलो गर्नुभयो भने। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, म तपाईँलाई सम्पूर्ण कुरा देखाउँछु, म तपाईँलाई आफ्नो प्रुफ पनि देखाइदिन्छु ताकि तपाईँलाई सम्पूर्ण कुरा क्लियर भइहालोस् हैन। सो कसरी गर्ने सबै जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब सर्वप्रथम त साइडमा मैले तपाईँहरूलाई आफ्नो मोबाइल फोन देखाइरहेको छु र मैले आफ्नो मोबाइल फोनमा चाहिँ आफ्नो फेसबुक आइडी खोलेर राखेको छु। जुन मेरो फेसबुक आइडी तपाईँहरू हेर्न सक्नुहुन्छ, म प्रोफाइलमा गयो भने यो चाहिँ मेरो फेसबुक आइडी हो, फेसबुक पेज हो टेक्नो केडी भन्ने। यदि यसको लिङ्क चाहिँ म तल राखिदिएको छु, गएर तपाईँ चेकआउट गर्न सक्नुहुन्छ। त्यसमा यो पनि चेक गर्न सक्नुहुन्छ कि त्यसमा एड आइरहेको छ कि छैन, एड आउँछ है, मजाले आउँछ। सो यो चाहिँ मेरो फेसबुक पेज छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले धेरै पहिला खोलेको पेज हो, लगभग 2016-17तिर खोलेको पेज हो। सो यो पेजमा चाहिँ मेरो अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ फलोवर छ लगभग 96,000 है, 96,000। सो 96,000 यसमा फलोवर छ र यो पेजलाई म धेरै दिनदेखि चलाइरहेको छु र यो पेज चाहिँ मेरो मोनिटाइज भएको छ। मोनिटाइज चेक गर्नको लागि म सिधै आफ्नो प्रोफाइलमा गएर सी ड्यासबोर्डमा जान्छु। अब सी ड्यासबोर्डमा गयो भने यो मेरो पर्फर्मेन्स देखाइरहेको छ र यो पेज छ नि साथीहरू मोनिटाइज भएको 1-2 दिन मात्र भएको छ। हुन त मलाई नोटिफिकेसन धेरै पहिला आएको थियो तर मैले इग्नोर गरेको थिएँ, किनभने मैले एकचोटि अझै यस्तै टाइपको नोटिफिकेसन पाएको थिएँ, त्यो टाइममा पनि मेरो मोनिटाइज भएको थियो है। मैले भिडियो पनि बनाएर सेयर गरेको थिएँ, फेरि चाहिँ त्यो केही दिनमा डिमोनिटाइज भयो। सो यो चाहिँ मैले प्रपर तरिकाले गरेको छु, यो चाहिँ अहिलेसम्म डिमोनिटाइज भएको छैन र यसमा अर्निङ पनि मेरो स्टार्ट भइसकेको छ। सो मेरो पेजमा चाहिँ राम्रो इङ्गेजमेन्ट छ, एकदमै राम्रो इङ्गेजमेन्ट छ र फलोवर पनि राम्रो बढिरहेछ। सो तपाईँलाई पनि त्यस्तै टाइपको पेज चाहिन्छ जसमा चाहिँ राम्रो इङ्गेजमेन्ट होस्, फलोवरहरू भिडियोजमा भ्यूहरू राम्रो होस्। रिसेन्ट भिडियोमा भ्यू नआए पनि तपाईँको हुन्छ नि महिनाको अरू भिडियो छ, लगभग 200-300 भिडियो हालिदिइसक्नु भएको छ र महिनाको तपाईँलाई यस्तो 4 मिलियन 5 मिलियन अल ओभरमा भ्यू जान्छ भने तपाईँलाई पनि यो भइहाल्छ, तपाईँको पनि मोनिटाइज भइहाल्छ। सो यहाँनिर मैले साइड गरेको छु र यहाँनिर म चाहिँ मोनिटाइजेसन भन्ने सेक्सनमा आएको छु। यहाँनिर हेर्नुहोस् मोनिटाइजेसन भन्ने सेक्सनमा छ, मैले यसमा क्लिक गरेँ। तपाईँले पनि यो कुरा गएर चेक गर्नुहोला, तपाईँ आफ्नो र मेरो सेटिङ मिलाउनु होला। जस्तै कि मेरो सेटिङ यहाँनिर हेर्न सक्नुहुन्छ, मेरो मोनिटाइजेसन सेटिङमा चाहिँ यति मात्र छ, तपाईँकोमा यहाँनिर धेरै टाइपको अप्सन होला है। सो यहाँनिर एउटा स्टार मोनिटाइजेसन छ, त्यो त अलरेडी तपाईँकोमा होला, तपाईँले गरी पनि सक्नुभएको होला, तर त्यसमा खासै कमाइ हुँदैन। मेन यहाँनिर मेरोमा एउटा नयाँ फिचर आएको छ र यो चाहिँ भर्खर नै फेसबुकले लन्च गरेको छ। यो चाहिँ रहेको छ क्रिएटर मोनिटाइजेसन टुल। यो एउटा अल इन वान टुल हो, जुन टुलबाट तपाईँले आफ्नो रिललाई मोनिटाइज गर्न सक्नुहुन्छ र फेसबुकको बोनसलाई मोनिटाइज गर्न सक्नुहुन्छ। जस्तै कि फेसबुकको बोनस हुन्छ नि फोटोहरू सेयर गरे बापत, त्यहाँबाट पनि जुन बोनस आउँछ नि त्यसलाई पनि मोनिटाइज भइहाल्छ एउटै टुलबाट। अनि प्लस तपाईँले लङ भिडियोज हाल्नुहुन्छ भने लङ भिडियोज पनि मोनिटाइज हुन्छ है। यो तिनवटा कुरा चाहिँ तपाईँले एउटा टुलमा पाउनुहुन्छ। हो, यही टुलको मलाई नोटिफिकेसन आएको थियो र यसलाई चाहिँ मैले सेटअप गरिसकेको छु र म यो मोनिटाइजेसनमा क्लिक गरेँ भने क्रिएटर मोनिटाइजेसनमा र तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ है, मेरो अर्निङ भएको छ, हेर्न सक्नुहुन्छ $0.35, लगभग 2 दिनमा चाहिँ मेरो यति अर्निङ भएको छ है। फेसबुकमा खासै अहिले अर्निङ छैन होइन, तपाईँलाई पनि थाहा होला यदि फेसबुक चलाउनुहुन्छ भने 10-20 मिलियन गयो भने अनि मात्र तपाईँले महिनाको लाखौँ रुपियाँ चाहिँ निकाल्न सक्नुहुन्छ, नभए 4-5 मिलियनमा चाहिँ त्यतिको आश नराख्नुहोस्, तर पनि 30-40 हजार रुपियाँ चाहिँ कमाइ चाहिँ भइहाल्छ। सो यो मेरो 2 दिन भएको छ र बिचमा मैले सबै कुरा सेटअप पनि गरेको थिएँ होइन। सो सेटअप गरे बापत यहाँनिर हेर्न सक्नुहुन्छ $0.35 चाहिँ भएको छ। यो चाहिँ साथीहरू मैले ब्याक गरेँ भने यो चाहिँ एउटा फेसबुकको नयाँ टुल छ, जुन टुललाई चाहिँ फेसबुकले इन्भाइट ओन्लीमा राखेको छ। तपाईँलाई इन्भिटेसन आउँछ यो टुलको, अनि मात्र तपाईँले यो टुलमा चाहिँ जोइन हुन सक्नुहुन्छ। र यो इन्भाइट ओन्ली टुल चाहिँ साथीहरू मलाई मात्र इन्भिटेसन आएको छैन है, अरू थुप्रैलाई आएको होला। तपाईँ एकचोटि चेक गर्नु होला है, तपाईँकोमा पनि आएको होला। यदि राम्रो फलोवर छ, सबै कुरा राम्रो छ, इङ्गेजमेन्ट राम्रो छ भने तपाईँहरूकोमा पनि आएको होला, एकचोटि तपाईँ चेक गर्नु होला। र प्लस मैले एउटा कुरा फेसबुकमा के गरेको थिएँ भने म चाहिँ 3 देखि 4 चोटिसम्म फेसबुकलाई चाहिँ 3 चोटिसम्म है, सरी 3 चोटिसम्म मैले फेसबुकलाई चाहिँ राइट म्यानेजरको लागि जो चाहिँ अप्लाई गरेको थिएँ। राइट म्यानेजरको लागि मैले एउटा भिडियो पनि बनाएको थिएँ, राइट म्यानेजर कसरी अप्लाई गर्ने भनेर। सो त्यहाँनिर एउटा अप्सन हुन्छ है, मैले जुन ट्रिक म युज गरेँ त्यो तपाईँलाई भनिरहेको छु। राइट म्यानेजरको लागि मैले अप्लाई गरेको थिएँ, त्यहाँनिर एउटा अप्सनल भनेर एउटा अप्सन हुन्छ, सानो बक्स हुन्छ। सो त्यो जुन बक्स हुन्छ नि राइट म्यानेजर अप्लाई गर्ने बेलामा त्यहाँनिर हामीलाई केही कुरा लेख्नुपर्छ। हो, त्यसमै नै तपाईँलाई एउटा ट्रिक युज गर्नुपर्छ। धेरैले त्यो कुरालाई छोडिदिन्छ क्या, किनभने त्यो अप्सनल हुन्छ। त्यसमा तपाईँलाई लेख्नुपर्छ कि तपाईँलाई राइट म्यानेजर किन चाहियो र तपाईँ किन चाहिँ आफ्नो पेजलाई मोनिटाइजको कुरै नगर्नु होला, सिधै तपाईँले राइट म्यानेजरको कुरा गर्नु होला। मैले राइट म्यानेजर एउटा टुल हो जसले चाहिँ तपाईँको कन्टेन्टको जो सुरक्षा गर्छ क्या, अरूले चोर्यो भने उसलाई जस क्लेम हान्न सक्नुहुन्छ, उसको भिडियो चाहिँ डिलिट गराउन सक्नुहुन्छ। सो मैले त्यही कुराहरू लेख्थेँ होइन, मलाई राइट म्यानेजर चाहिएको छ, मेरो भिडियोजहरू धेरैले चोरिरहेछ र म यति वर्षदेखि फेसबुकमा काम गरेको छु, एक सुक्को पनि फेसबुकले दिएको छैन, तर पनि म मजाले काम गरिरहेको छु, तर पनि तपाईँहरूले मलाई किन राइट म्यानेजर दिनुभएको छैन, यस्तो कुराहरू हुन्छ नि। मैले 3 चोटिसम्मलाई फेसबुकलाई अप्लाई गरेको थिएँ फेसबुकले, तर त्यहाँबाट चाहिँ 2 चोटिसम्म चाहिँ रिजेक्ट आयो, तेस्रोचोटि पनि रिजेक्ट आयो। अनि मैले होप छोडिदिएँ है, हुँदैन यो चाहिँ सकिँदैन नेपालबाट। र मैले चौथोचोटिको लागि चाहिँ अब डाइरेक्ट 6-7 महिनापछि अप्लाई गर्न मात्र पाइन्थ्यो। सो मैले त्यति गरेर छोडेको छु र मलाई लाग्छ मेरो राइट म्यानेजरकै कारण यो चाहिँ मोनिटाइज भएको छ है, किनभने त्यहाँनिर जुन बक्समा नि म डेन्जर डेन्जर कुराहरू लेख्थेँ क्या, फेसबुकलाई नै हेपिदिन्थेँ क्या यस्तो टाइपको कुराहरू। सो त्यो राइट म्यानेजरको कारणले चाहिँ साथीहरू मलाई चाहिँ फेसबुकले एउटा क्रिएटर मोनिटाइजेसन टुल दिएको छ, जुन टुलबाट चाहिँ मैले आफ्नो फेसबुक पेजलाई मोनिटाइज गरेको छु। अब चाहिँ मेरो फेसबुक पेजमा फोटो हाल्दा पनि पैसा आउँछ, अथवा मैले रिल हालेँ भने त्यसमा पनि पैसा आउँछ, अथवा मैले ठुलो खालको भिडियो हालेँ भने त्यसमा पनि पैसा आउँछ। सो यसको म एउटा प्रपर भिडियो तपाईँलाई बनाएर सेयर गरिदिन्छु होइन। तर यसमा एउटा प्रब्लम चाहिँ साथीहरू तपाईँलाई हुन्छ, यसमा चाहिँ तपाईँलाई पे आउट सिस्टम राख्नुपर्छ। पे आउट सिस्टम राख्दाखेरि त्यहाँनिर तपाईँलाई एउटा प्रब्लम आउँछ, नेपालको जुन प्यान कार्डको नम्बर हुन्छ नि त्यो चाहिँ अहिलेको केसमा चाहिँ लिँदैन के। तपाईँले नेपालमा पेमेन्ट निकाल्न खोज्नुभयो भने आउँदैन त्यहाँनिर, किनभने नेपालको प्यान कार्ड लिनुभयो भने त्यो चाहिँ एक्सेप्टै गर्दैन। यस्तो अवस्थामा साथीहरू मैले के गरेँ भने मैले नेपालको कुनै पेमेन्ट मेथडहरू एड गरिनँ, त्यहाँनिर एउटा स्किपको बटन थियो है, त्यो अप्सनलाई मैले चाहिँ हालको लागि चाहिँ स्किप गरिदिएँ। अब यसको पैसा मलाई निकाल्नु पर्यो भने मलाई इन्डियन ब्याङ्क चाहिन्छ है, नेपाली ब्याङ्कमा चाहिँ निस्किँदैन, किनभने त्यहाँनिर पेमेन्ट प्रोफाइल क्रिएटै भइरहेको थिएन। सो यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है, तपाईँले जो चाहिँ राइट म्यानेजरको थ्रुबाट फेसबुकलाई गाली गर्न सक्नुहुन्छ है। म राइट म्यानेजर फेसबुकलाई हेप्नको लागि अथवा गाली गर्नको लागि युज गर्थेँ। सो मेरो इङ्गेजमेन्ट पनि राम्रो थियो होइन। र यो जुन टुल छ नि, खास गरी मैले इन्टरनेटमा रिसर्च गरेको थिएँ, यो जुन क्रिएटर मोनिटाइजेसन टुल छ जसकोमा राम्रो इङ्गेजमेन्ट छ, राम्रो भ्यू आउँछ, ओरिजिनल कन्टेन्ट छ होइन, तिनीहरूलाई आफै आउँछ के। सो इन्भिटेसनबाट तपाईँकोमा यो चाहिँ आइहाल्छ र यसलाई चाहिँ तपाईँले सजिलैसँग सेटअप गर्न सक्नुहुन्छ। खालि तपाईँको स्टार्टिङमा जुन नामहरू सोध्छ त्यो नाम दिनु होला, त्यसपछि नेक्स्ट गर्नुभयो भने तपाईँलाई सोध्छ तपाईँ बिजनेस हो कि इन्डिभिजुअल, तपाईँ इन्डिभिजुअल चुज गरेर नेक्स्ट गर्नुभयो भने त्यहाँनिर एउटा पेमेन्ट प्रोफाइल क्रिएट गर्न भन्छ, त्यहाँनिर स्किपको एउटा अप्सन हुन्छ, अहिलेको लागि त्यसलाई स्किप गरिदिनु होला। जुन बेला तपाईँकोमा राम्रो डलर भइहाल्छ त्यो बेला चाहिँ तपाईँले त्यहाँबाट विड्र गर्न सक्नुहुन्छ। र यसको एउटा भिडियो म तपाईँलाई दिन्छु है बनाएर विड्र कसरी गर्ने। म चाहिँ जस यसको जुन प्यान कार्डको दिमाग लगाइरहेको छु होइन, कुनै उपाय मैले पाएँ भने म त्यसको एउटा सेपरेट भिडियो तपाईँलाई बनाएर दिन्छु। मलाई लाग्छ तपाईँले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोला र अरू जुन भिडियोजहरू छ जुन मैले तपाईँलाई यो भिडियोमा भने त्यो सबै भिडियोहरूको लिङ्क चाहिँ तल राखिदिएको छु। जस्तै कि आरडिपीबाट पनि मोनिटाइज हुन्छ र तपाईँले फेसबुकको जुन कन्टेन्ट म्यानेजर भन्ने जुन अप्सन हुन्छ त्यसको लागि कसरी अप्लाई गर्ने त्यसको पनि भिडियो छ। सबै फेसबुकसँग रिलेटेड भिडियोजहरू यही भिडियोको तल राखिदिएको छु, तपाईँ गएर चेकआउट गर्नुहोला र स्क्रिनमा पनि देखाइरहेको छु, यहाँबाट पनि तपाईँहरू त्यो भिडियोहरूमा जान सक्नुहुन्छ। सो भिडियोबाट यहीँ बिदा माग्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।